आज सायद रिताइन्छ डरम त, हेल्लो साउनी 5 गिलास भरम त, देउरालीको भट्टी।
Hello guys.
हे अबेर गर्यौ हिजोको साजनी, प्रितम बौला आइपुग्यौ आजनी।
ए यसले त झन कपडै फालेछ, तिम्रो जाँडै बौलाउनी खालेछ, देउरालीको भट्टी पसल।
हे मेरो सामान हुन्छ केही नभन्दा, मेरो रक्सी कडा छ म भन्दा, लाउरे दाइको बोली असला।
ए छेउमै बस्देऊ आइसक्यो गराक, जाेईठिङेु पोइ भटृीमा नराख, देउरालीको भट्टी पसल।
हे लाज घिन सरम रैनछ केही भन्ने, अर्का पोइलाई जे पायो त्यही भन्ने, लाउरे दाइको बोली असला।
ए तिम्रो बुढो देखिन्न साउ जस्तो, बुढी हेर्यो कपलक्कै खाउ जस्तो, देउरालीको भट्टी पसल।
हे हात हेर न कामेको औला छ, सुमन पनि प्रितम झै बौला छ।
हिजो तपाईँले मस्यौरा हालेर के मासु खेलाउनु भने, मासु भनेर मस्यौरा खेलाउनु भयो।
बिना हड्डीको मासु हो त।
बिना हड्डीको मासु। त्यो मासु चाहिँ खै त भने क्या म।
अनि त्यो त मासु खाएर अनि यतिखेर खोइ भनेर हुन्छ त अनि।
ल भन्नु त दाइ, तपाईँले कतिवटा फेला पार्नुभयो मासु? सबै मस्यौरा फेला पारे होइन त? अनि ल हेर्नु, अनि के हो सर मेरो तपाईँ?
हे छेउकी नानी केही बोल्न पर्ने हो, शीतन सर्भिस कुन चाहिँले गर्ने हो, देउरालीको भट्टी पसल।
हे पैसा जति साउनीले धुतेर, पाङ्रा खुट्टा के ल्याइदिउँ भुटेर, लाउरे दाइको बोली असला।
हे नबोल केटी गफैले भुला हो, यिनको सितन लसुन प्याज मुला हो, लाउरे दाइको बोली असला।
हे गरिन कुरा साउनीले आछाको, खुट्टा फराई ल्याइदेऊ त माछाको, देउरालीको भट्टी पसल।
हामी मखै जडिया बोलेर कि ल्याइदिउँ र आइसै पोलेर, लाउरे दाइको बोली।
अरे मैं तो पूरा काला हो गया यार।
हे हिजो रक्सी नुनसित खाएका हुन्, मेरो बुढी जिस्क्याउन आएका हुन्, देउरालीको भट्टी पसल।
हे मनले भन्छ साउनीलाई छुनी हो, साउजी भित्र गए नि हुनी हो, देउरालीको भट्टी पसल।
ए मन भए भन्दैछ आइदिन्छु, तँलाई बज्या दुई पडाक लगाइदिन्छु, देउरालीको भट्टी पसल।
हे नजर जति बुढीलाई उताइदिम, दुई तीन बोतल खुवाएर सुताइदिम, देउरालीको भट्टी पसल।
ए जे पायो त्यही बोल्नलाई पाइँदैन, तिमीहरूले झैँ तीन पाने खाइँदैन, देउरालीको भट्टी पसल।
हे अझै किन भन्छौ र म के त खान्थ्यौ होला पचाउन सके त, देउरालीको भट्टी पसल।
हे थाहै थिएन च्याङ्ग्रेनी रहेछ,
पाउडर लगाउन थाली छौ, मुख धोएर आऊ म भन्दा काली छौ, देउरालीको भट्टी पसल।
हे मेरो शिरमा नजिक भात डहा छ, तिम्रा आँखा फुस्क्या हुन् थाहा छ, लाउरे दाइको बोली असल।
ए हल्का लाग्न थालेछ मलाई नि, आफ्नै बुढी झैँ मान्छु जलाई नि, देउरालीको भट्टी पसल।
हे जुठा भाँडा नत्र त स्याहार्ने हो, गिलास रित्यो थप्ने कि क्यार्ने हो, लाउरे दाइको बोली असल।
हे अर्की आइन लिएर पिलेट, यसो गाला चिमोड्थे मिले त, देउरालीको भट्टी पसल।
हे शीतल्या छु प्याज र पापड, धेरै बोले लगाइदिन्छु झप्पर।
हे कति राम्री काखैमा बोकम झैँ, सलाद सम्झी गर्यामै टोकम झैँ, देउरालीको भट्टी पसल।
हे बेहोसीमा घरमा जानीले सलाद भन्छन् नुनसँग खानीले। बोली असल।
हे उतै बोतल लिएर खाम क्या हो, पिसाब लायो शौचालय जाम क्या हो, देउरालीको भट्टी पसल।
हे राम्रै हुन्छ शौचालय गएमा, यतै छोड्लास भन्दै झ्याप भएमा, देउरालीको भट्टी पसल। हे हल्ला गर्छौ यहाँ आयौ जब त, बिल तिरेर घर जाऊ अब त, देउराली बोली असल।
हे यति चाँडै मन छैन बिल दिन, बाँकी नै छ साउनीलाई दिल दिन, देउरालीको भट्टी पसल। ए बिलले भन्छन् कुन चाहिँले घुर्काइस, चिसो लाग्यो सुमनले तुर्काइस, देउरालीको भट्टी पसल।
हे बिल नतिर्ने जाँड मात्रै खानीलाई खेद्छु अब सिस्नो र पानीलाई, देउरालीको भट्टी पसल।
हे गोप्य मिटिङ साउनी छ आज, अरू गए नि यहीँ बस्छु म आज, देउरालीको भट्टी पसल।
राति मिटिङ कसरी केलाई नि, कुकुरसँगै बाँध त यसलाई नि, लाउरे दाइको बोली असल।
हे गराकलाई नि दुश्मन झैँ ठान्छौ, हामी भट्टी नआए के खान्छौ, देउरालीको भट्टी पसल।
हे खान्छौ मात्रै बिलहरू तिर्दैनौ, तिर्ने भासी भट्टीमै छिर्दैनौ, लाउरे दाइको बोली असल।
नमस्ते, welcome back, good morning guys. अहिले चाहिँ म नमस्ते, welcome back my video. र आज चाहिँ म धेरै दिन पछाडि, अब त्यस्तै 4-5 दिन पछाडि मैले फेरि भिडियो बनाउँदैछु। म बिजी बिजी भएको कारणले गर्दाखेरि भिडियो बनाउन सकेको थिइनँ गाइज। अहिले चाहिँ भिडियो बनाउँदैछु। अहिले म बोबुसिला जाँदैछु होइन, यो ट्रक रोड हुँदै बोबुसिला जाँदैछु। अब त्यो बाटो पनि एकदम के यो पहिला विनोबरान कम्पनीले बनाएको बाटो हो, तर यस्तो दामी बाटो कतारको, यसमा हामी जाँदैछौँ है। त्यहाँ गएर भेटौँला। पुरा ठुलो हाइवे, यस्तै नेपालमा पनि भइदियो भने मस्त हुन्थ्यो क्या गाइज होइन। नेपालमा पनि यतिको हाइवे भइदियो भने के चाहिन्थ्यो यार, यस्तै राम्रो ठाउँ होइन पुरा। तर नेपाल पनि राम्रो त छ, तर कस्तो भने अलिकति सम्म छैन के, पहाडहरू छ, त्यो पहाडले गर्दाखेरि एकदम सुन्दर देखिन्छ। तर हाम्रो यहाँ कतारमा चाहिँ पहाड साड छैन गाइज, पुरा मरुभूमि हो। तैपनि रोड हेर्ला मस्त छ क्या है, रोड हेर्ला मस्त छ, घुम्न पनि मजा आउँछ, गाडी चलाउनेहरूलाई गाडी चलाउन पनि मजा आउँछ। धेरै किसिमका छन् क्या यहाँ।
है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ क्या, केही छ त भने ल यतातिर पनि घर छैन, यतातिर पनि घर छैन है। ठिक ल हेर्नु पुरा साना नाना जान्छ क्या है, मस्त छ। यस्तो हुनुपर्छ रोड भनेको। यो रोडको पिच चाहिँ होइन हाम्रो नेपालमा धेरै भयो भने 10 इन्ची पनि हुँदैन होइन, यहाँ त एक हातभन्दा पनि बेसी हुन्छ हौ यो पिच मात्रै। त्यही भएर यो केहीले उप्काउनु सक्दैन, मेसिनले लाएर उप्काउनुपर्छ। नेपालमा त भलबाडीले पुलुत्तै बनाउँछ होइन, यहाँ चाहिँ केहीले उप्काउनु सक्दैन गाइज। त्यो भएको कारणले गर्दाखेरि हो। अनि गाइज अब म पनि केही समय पछाडि नेपाल जाँदैछु क्या है, केही समय पछाडि नेपाल जाँदैछु। अब नेपाल जाने हो होइन, घरमा बस्ने हो, घुमघाम गर्ने हो। अहिले के सोचिरहेको छु, अब फेरि फर्केर आउँ कि नआउँ जस्तो भइरहेको छ कि नेपाल गइसकेपछि होइन। कतारमा अब कस्तो भने म जन्मेको बराबर जति म त यहीँ बसेको छु हौ है। 20 वर्षको उमेरमा कतारमा हिँडेको, अब एक वर्ष पछाडि म ठ्याक्कै म जन्मेको बराबर हुन्छ भनेपछि है, आफै बुझ्नु होला गाइस कति वर्ष भएछ। म जन्मेको 20 वर्षमा म कतार आएँ, अब एक वर्षपछि म ठ्याक्कै म जन्मेको वर्ष ठ्याक्कै पुग्छ क्या, कति भयो होला है। त्यो भएको कारणले धेरै त भयो जस्तो त लाग्दैन, आएको त भर्खर त भर्खर जस्तो लाग्छ, तर पनि समय गएछ क्या, समय गएको पत्तै हुँदैन गाइस। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हेर्नु है, यहाँ त पुरा सामान छैन हौ, तपाईँहरूलाई सामान नदेखाएको गाइस, पुरा हतियारहरू देखाएको कि है। फेरि गाडी चलाएर मान्छेले कसरी भिडियो बनाइस् भन्नु होला, फेरि हुँदैन, एलर्ट त छैन, तपाईँ किन बनाइस् भन्नु होला। त्यो पनि अलिकति मिलाएर हो क्या बुझ्नु क्या, मिलाएर बुझ्यो भनेदेखि सबै बुझ्छ, नमिलाएन भने केही पनि बुझ्दैन गाइस है। ल है, अब चाहिँ सही ठाउँमा गएर भेट्ने हो कि भन्ने जस्तो लाग्छ हौ guys. Qatar divert is the best, त्यो यार के भन्छ होइन, कतार रोड डाइभर्ट गरेको छ अरे है। रुममा पुनः पुनःलाई अघि चाहिँ के भने कोर्बेटर गएँ, कोर्बेटरमा एकजना मान्छे उठाएँ, रुमेला लगेँ, रुमेलाबाट मान्छे त्यहाँ छोडेर अहिले चाहिँ म रुममा आइपुग्नु लागेको छु गाइस होइन। यस्तै हो, के भन्दाखेरि बिहान एक ट्रिप, अहिले एक ट्रिप, दुई ट्रिप त गरिसकेँ गाइस। त्यो के भने काम गर्नुपर्छ है, काम गरेर आएको मान्छे हो, त्यो भएको कारणले गर्दाखेरि काम नगरौँ भने नहुने होइन। कस्तो अहिले चाहिँ रुमभित्र अब एक मिनट पनि लाग्दैन रुममा छिर्नलाई है। त्यो भएर ओहो सबै सेफहरू त पुरा आज के हुँदैछ हौ?
युट्युब।
तेरो युट्युब हो भनेर क्या है। के हो सर?
फाइनली गाइस म चाहिँ रुममा आइपुग्यो भनौँ न।
अहिले ल म रुममा आइपुगेँ, हाम्रो हेर्नु त्यो छ के अरे पक्का हो?
म चाहिँ भित्र छिरेँ है त।
हो यसरी हो होला जस्तो लाग्यो, पक्का जस्तो लाग्यो है। ल यहाँ छोडिदिनु लाग्यो गाइस है, रुमभित्र छिरेर हेर्नुहोस् है। अब
हाम्रो रुम यस्तो छ भन्नु न, बेडहरू सबै देखाउनु।
हाम्रो रुममा यस्तो छ होइन।
जिन्दगी भनेको साउको जिन्दगी साउ हो क्या।
ए ल एकछिन हात लाउँ त सर, ल हेर्नु है, है बाई बाई। अब चाहिँ खाना खाने हो होइन।
साउ त्यो साउ त कुन साउ भनेको पत्ता लागेन।
साउ हो क्या, म भने साउ हो होइन गाइस। यी भनेको यी चार पाँचजना सबै के हो त, गरिब हुन्। म चाहिँ साउ हो, मेरो गरिबहरू होइन। ए यसलाई गरिब, अर्को गरिब आइदियो, अर्को गरिब आया।
अनि
गरिबहरू यस्ता हुन्छ नि ल हेर्नु, एकजना दुईजना गरिबहरू आए होइन
म त किन डल्ले माथि रुममा आइसकेको रहेछ।
है। ल हाम्रो गरिब साउ, गरिब एकदम गरिब होइन
म गरिब होइन, म त सबैभन्दा ठुलो साहु म हो यहाँको।
होइन, तपाईँ गरिब हो।
म खेल्दै खेल्दिनँ, कसरी गरिब हुनु?
अर्जुन दाई भनेको के हो, गरिब हो हेर गाइस। ए राम दाई भनेको गरिब हो होइन,
अनि साहु भनेको डल्ले साहु।
साउ भने म हो, म साउ हो। मलाई के गर्ने, मान्छे हो त्यो भने डरले भन्छ गाइस होइन।
के हो?
ठिकै छ नि त होइन, गरिबहरू।
कमला खै कमला, कमला खै कमला,
तपाईँको
कमला भेटेर आएको।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कति भन्नुहुन्छ? को कमला हो? खै कमलसँग चिन्दैन भएर गाई चाहिँ अब
कमलाले अस्ति हमला गरेको होइन?
हो हमला गरायो है, कमलाले हमला गरायो रहेछ। ओहो के हो यार, मेरो कपाल त सेतै भर्खरै भएको क्या, भर्खर कलिलो कलिलो देख्छु त। पुरै कपाल त पुरै।
कमला कि हमला
अलिकति हाम्रो रुममा चाहिँ अलिक अन्धकार छ है, अँध्यारो छ।
अलि अँधेरो छ, एउटा लाइट कम बलेको त
ल एउटा साँच्ची नै बनाउनु लाउनु पर्ने हो क्या,
बनाउन त बोलाएको त नि अब त्यो।
सो यो बुढाले गरेर दिँदैन है।
मेरो।